नानु नमस्ते, हजुरको नाम के हो?
नमस्ते। सुहानी बल।
सुहानी बल। तपाईँ सिर्जना प्रजाको छोरी हो नि?
हो।
जेठी छोरी। अनि बहिनी चाहिँ यता खै, बहिनीलाई पनि देखाउँ त। आहा, कति राम्री छोरीहरू रहेछन्। अनि मम्मीहरूसँग कुरा भएको कति भयो?
कहिले कहिले हुन्छ।
कहिले कहिले हुन्छ? के भन्नुहुन्छ त मम्मीले? के भन्नुहुन्छ? आउँछु आउँछु भन्नुहुन्छ है?
आउँछु आउँछु भन्छ अनि आउँदैन।
मम्मी देख्न मन लागेको छ हो? कुरा गर्न पनि मन लागेको छ? अब आउनुहुन्छ चाँडै है?
हुन्छ।
हस्।
हस्।
कतिको माया लाग्छ मम्मीको?
कति धेरै।
कति धेरै माया लाग्छ? फोटो हेर्नुहुन्छ हो? अनि
फोटो त माइजूको मोबाइलमा हेर्छ।
है? अनि मम्मी आउँदै हुनुहुन्छ, अब मम्मीलाई कति के माग्नुहुन्छ त मम्मीसँग?
साइकल,
अरू?
चक्लेट।
चक्लेट है? किन रुन थाल्नु भएको तपाईँ? मम्मीको माया लागेर हो? कति धेरै माया लाग्छ? के के कुराको याद आउँछ? मम्मी भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ?
मम्मीको सपना लाग्छ।
रुनु हुँदैन नि, अब आउनुहुन्छ मम्मी है?
होस्।
हस्, नरुने है, नरुने ल।
हस्।
के अहिले तपाईँलाई मम्मीले भिडियोबाट हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? मम्मीलाई के खबर पठाउनुहुन्छ?
सन्चै हुनुहुन्छ मम्मी, तपाईँको खबर के छ?
है, नरुने है, मिल्छ मिल्छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म अमृतमान ओली। दर्शकवृन्द, यति बेला म मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वार्ड नम्बर 3 को यो भुन्द्रुङ भन्ने ठाउँमा आइपुगेको छु, जहाँ कुवेतमा विगत 4 वर्षदेखि यातना सहँदै एउटा बन्दीको जस्तै जीवन बिताइरहेकी सृजना प्रजाको घर पर्छ, जो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ। त्यही घर नेर आइपुगेका छौँ। घरमा आइपुग्दाखेरि उहाँकी सासु आमा र उहाँकी छोरीले उहाँको पर्खाइमा बस्नुभएको रहेछ। हामी आउँदाखेरि ओहो मम्मी नै आउनुभयो कि भन्ने खालको एउटा प्रतिक्रिया पनि फेसमा देखेका थियौँ छोरीहरूको। हामी छोरीहरूसँग पनि कुराकानी गर्छौँ र उहाँकी सासु आमासँग कुरा गर्छौँ र उहाँका आमा बुवासँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। कति वर्षदेखि पर्खाइमा बस्नुभएको छ, त्यो पर्खाइको पल कस्तो थियो, घरको अवस्था कस्तो छ, अहिले के गर्दै हुनुहुन्छ, घरमा कसरी घर खर्च चलिरहेको छ, यो विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीलाई अन्त्यसम्म हेरिसकेपछि सृजना प्रजाका लागि, सृजना प्रजा जस्तै कुवेतमा फसिरहेका महिलाका लागि तपाईँले के भन्नु छ, तपाईँलाई जस्तो भन्नु छ, जे भन्नु छ, त्यो तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् लागौँ त्यो घरतर्फ। दर्शकवृन्द, यति बेला हामी कुवेतमा विगत 4 वर्षदेखि एउटा कष्टकर जीवन भोग्दै आएकी सृजना प्रजाको घरमा आइपुगेका छौँ र सृजना प्रजाकी दुईवटी छोरी, सासु आमा र दाई पनि साथमै रहनुभएको छ। उहाँसँग कुराकानी गर्दैछौँ, कस्तो अवस्थामा उहाँहरूले जीवन बिताइरहनु भएको छ यो विषयमा रहेर कुराकानी गर्नेछौँ र छोरीको पढाइ खर्चदेखि लिएर हरेक कुराहरू, घरमा खर्च कसरी चलिरहेको छ यो विषयमा रहेर पनि कुराकानी गर्नेछौँ। आमा नमस्ते, हजुरको नाम?
नमस्ते। हजुर, मेरो दानकुमारी माया।
दानकुमारी।
हजुर।
तपाईँ सृजना प्रजाको सासु आमा होइन?
हजुर।
अहिले तपाईँले सम्हाल्दै पालन पोषण गर्दै आउनु भएको छ नातिनीहरूको है?
हजुर। हजुर। हजुर।
कति भयो बुहारीसँग कुरा नभएको?
कुरो नभएको कहिले कहिले।
कहिले कहिले हुन्छ?
हजुर।
के भन्नुहुन्थ्यो तपाईँलाई?
हजुर, ए आउनु अब यो लकडाउनले गर्दामा म आउँछु आउँछु भन्नुभएको थियो। फेरि अब त्यो लकडाउन पनि सिद्धियो, फेरि कोरोनाको सुई हाल्ने रे भने फेरि पठाउँछु भनेर त्यो फेरि नपठाइरहेको हेर्नुहोस्। त्यहाँदेखि फेरि अब पठाउँछु त भन्यो, अब खोइ त पठाएको भनेर मैले भनेँ। अब म पनि यस्तो बिरामी भइरहेको छु, बुढाको लुगासुगा धुनु पनि सक्दैन, छिटो आउनु भएको भए त हुन्थ्यो भनेर मैले भन्यो। त्यहाँदेखि त ऊ अब ल मम्मी अब म कोसिस गर्छु, म आउने कोसिस गर्छु, पिर नगर्नु भन्नुभयो कि। हजुर। त्यहाँदेखि त अब ल के भन्ने अब मैले त।
जे होस् आउँछ बुहारी घरमा आउँछ भन्दा भन्दै धेरै वर्ष भयो कुर्न थालेको, आउनु भएको छैन है।
हजुर, धेरै धेरै। हजुर हजुर
घर खर्च कसरी चलाउनुहुन्छ? दुईवटा नातिनी पालन पोषण गर्नु पर्ला, खानुपर्छ होला।
हजुर हजुर, जसो तसो चलाएर।
जसो तसो।
हजुर
तपाईँको छोराले त अर्कै श्रीमती लिएर जानुभयो भनेर भन्नुभयो सिर्जनाजीले हामीलाई फोन गरेर, त्यही हो त?
हजुर, खोइ आफूले देखेको छैन, अब ल्याएको रे भनेर अरू चाहिँ सुनेको छ।
हजुर।
हजुर हजुर।
है, घरमा लिएर त आउनु भएको छैन।
आएको छैन।
कहिले तपाईँको छोरा सिर्जना उता विदेश गइसकेपछि, तपाईँको बुहारी विदेश गइसकेपछि कति वर्षसम्म घरमै हुनुहुन्थ्यो?
थियो थियो, अब आउने जाने गरिरहेको थियो काठमाडौँबाट।
हजुर हजुर
अस्ति दसैँ मानेर जान छोरा भनेको त दसैँ नमान्दै गयो।
हजुर
हेर्नुहोस् अब गएर त खोइ दसैँमा पनि आउँछु भन्थ्यो, आएन।
हजुर।
अर्काको ऋण छ अरे भनेर आएन। हेर्नु।
तपाईँले सोध्नु भएको होला नि त, सबैले गाउँघरमा बिहे गरेको छ भन्छन्, तैँले बिहे गरेको छस् र छोरा भनेर सोध्नु भएन?
सोधेको, ए गरेको हो भन्छ, मलाई के थाहा, गरेको हो भन्छ त्यो त।
के भन्नुभयो? ए बिहे चाहिँ गरेको हो भन्नुहुन्छ है?
हजुर, ल्याएको हो भने बिहे चाहिँ होइन, ल्याएको हो मैले भन्थ्यो।
ए अब लिएपछि त बिहे भइहाल्यो नि होइन?
हजुर होला सर।
होइन त? तपाईँको बुहारी निकै समस्यामा भएर हामीलाई कल गर्नुभएको थियो।
हजुर हजुर हजुर
हामीले उहाँको उद्धारका लागि पहल गरेका छौँ। सम्भवतः 3 देखि 4 दिनमा नेपाल आइपुग्नुहुन्छ, यहाँ घरसम्म आइपुग्नुहुन्छ है।
हजुर, हुन्छ, धन्यवाद सरहरूलाई, धन्यवाद है। अब म पनि चिन्दै चिन्दामा फसिरहेको छ। हेर्नु यो बुढाहरू अब छ, अब स्कुल पढाउनु पर्यो, अब खानु पकाएर दिनु पर्यो, लुगा धुनु पर्यो, नसक्ने अवस्था भइरहेको छ सर। हेर्नुहोस् अब मेरो बुहारी छिट्टै आउनु भए मलाई सजिलो हुन्थ्यो भनेर म कोसिस गरेँ।
है। नानु, हजुरको नाम के हो?
सम्झना बल भन्, खोइ त
उठ्नु न, उठ्नु त।
सम्झना बल कस्तो कुरा, कस्तो कस्तो कुरा बोल्छ
बोलेपछि मात्रै फेरि चक्लेट खानु पाइन्छ नि होइन है? अनि मम्मीले चक्लेट लिएर आउँछ नि 3-4 दिनपछि होइन? हजुरको नाम के हो?
सम्झना बल,
सम्झना बल।
सम्झना बल हो। कति वर्षको हुनुभयो हजुर?
खोइ बोलेको त।
नानु, हजुरको नाम के हो?
सुहानी बल।
सुहानी बल। तपाईँ चाहिँ कति वर्षको हुनुभयो?
7 वर्ष।
7 वर्षको। मम्मीसँग त भिडियो कलमा मात्रै कुरा हुन्छ होला, देख्नु भएको छैन है? तपाईँलाई याद छ त विदेश जाँदाखेरि तपाईँ कति हुनुहुन्थ्यो अथवा विदेश जाँदाखेरिको यति बेला जानुभएको मम्मी भन्ने याद छ त? छैन है?
छैन।
छैन। त्यही भिडियो कलमा मात्रै कुरा हुन्छ।
हजुर
के भन्नुहुन्छ भिडियो कल गर्दाखेरि
आउँछु आउँछु भन्दा भन्दा उयो आउँदैन।
है? देख्न मन लागेको छ होला होइन?
हजुर भन्।
नरुनु न, तपाईँ त रुनु थाल्नुभयो त, नरुनु पर्दैन नि है, अब आउनुहुन्छ नि। नानु, यो बच्चाको यस्तो गाह्रै भइहाल्छ,
चुप लाग, चुप लाग। रुनु हुँदैन नि।
रुनु हुँदैन नि,
3-4 दिन मम्मी आउनुहुन्छ, त्यहाँदेखि खुसी ऊ हाँस्ने गर्नुपर्छ, रुनुपर्छ त तँलाई। कति वर्ष त आइपुगेन भने आइपुग्छ नि, सरहरूले हुन्छ,
अब आउनुहुन्छ नि त। अब हामीलाई कल गर्नुभएको थियो, अब आउनु 3-4 दिनदेखि धेरै लाग्दैन टाइम है।
आइपुग्छ। हजुर
हस् हस्,
ल।
हाँस भन्, हाँस हाँस भन्न के
बरु आउँदै हुनुहुन्छ मम्मी, मम्मीलाई के ल्याइदिने भन्नुहुन्छ भन्नु त?
चक्लेट।
चक्लेट? रोएपछि कसरी खान्छ चक्लेट? हाँस्नु पऱ्यो नि त।
हो नि। ए जा जा उता जा, जा उता मम्मी भनेर रुन्छ अहिले फेरि। जा जा उता
नानु, नानु उठ्नु त, उठ्नु त, उठ्नु त, उठ्नु त।
उठ उठ अब त।
रुने नै है, रुने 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 नानु, रुने नै है।
मैले अहिले नरु भनेको त, नरु त, हाँस भन्न, हाँस भन्न के
हस् हस्, अब नरुने है, हस्।
अब आइहाल्नुहुन्छ कि मम्मी है?
मुखले हाँस भन्नु।
मम्मी अब आइहाल्नुहुन्छ, रुने होइन है त? हस्। धेरै गाह्रो भयो होला क्या बच्चालाई कुर्दा कुर्दा, अब आउनुहुन्छ आउनुहुन्छ भन्ने भयो होला है। हजुरको नाम?
मेरो चाहिँ समीर प्रजा।
तपाईँ सृजनाको दाइ हुनुहुन्छ है?
हजुर दाइ हो।
तपाईँलाई चाहिँ सृजना समस्यामा हुनुहुन्छ, घर आउनु पाउनु भएको छैन आफ्नो बहिनी भन्ने चाहिँ कहिले थाहा भएको थियो?
प्राय 2 वर्ष बितेपछि मलाई चाहिँ थाहा भएको। अनि किन नभनेको त भनेको अब 2 वर्ष अब जसोतसो होइन, अब मान्छे देशमा आएपछि अब सोचे जस्तो हुँदैन, अब बिताऊँ अनि त्यसपछि पठाएपछि जाउँला भनेर भनेको। अब तर अब कोरोनाको सुई हालेपछि पठाउँछु अथवा लकडाउन खुलेपछि पठाउँछु, लकडाउन पनि खुल्यो पठाएन, कोरोनाको सुई हालेपछि पठाउँछु भन्यो, हाल्यो पठाएन होइन। यस्तै यस्तै बाहना यसरी गरेर अनि अब अहिलेसम्म पुगेको छैन।
त्यहाँ कुटपिट पनि हुँदो रहेछ, निकै समस्यामा छु भनेर उहाँले आफ्नो समस्या अस्ति भन्नुभएको छ, सुनाउनु भयो हामीलाई। धेरै वर्ष पहिलेदेखि कुटपिट पनि गर्ने, विभिन्न बहानाबाजीमा धेरै कुटाइ पनि खाएँ भन्नुभएको थियो। यो पनि भन्नुभएको थियो तपाईँलाई?
यो भन्नुभएको थियो, जस भाउजूसँग कुरा हुँदा मैले पनि सुनेको थिएँ। जस अब यस्तै यस्तै अब विभिन्न बाहना बनाएर अब कोही बेलामा जस अब कुटपिट पनि अब गर्दो रहेछ, जस मैले सुनेको थिएँ।
तपाईँ एउटा परिवारको सदस्य भएको नाताले पनि अनि कहिले कसो सम्बन्धित निकायसम्म अथवा कहीँ पुगेर उहाँको उद्धार गर्ने प्रयास गर्नुभयो?
यसमा त अब त्यो मैले थाहा पाइसकेपछि चाहिँ अब आफूले त्यहाँ भन्दाखेरि अब आउँदैन भने अब हामी थोरै केही गरौँ त भनेर यसरी अब हामी अब जाने बुझेको गरौँ त, अब खोजीनीति गरौँ त भनेको अब यिनीहरूले पठाउने भनिरहेको छ, अब पठायो भने त पठाइहाल्यो, होइन भने पछि म तपाईँलाई भन्छु भनेर बहिनीले भन्थ्यो। अनि पछि अब 2 वर्ष त सिद्धियो, त्यसपछि अब 3 वर्ष लाग्यो, फेरि भएन, अहिले 4 वर्ष बित्यो। अनि त्यसपछि अब अनि एजेन्टसँग एकचोटि कुरा गरिदिनु भने अनि मैले गरेँ। अनि यसरी बहिनी अलिक समस्यामा हुनुहुँदो रहेछ, अब अहिलेसम्म घर पठाएको छैन, त्यसैले अब यसरी गरिदिनु पऱ्यो दाइ होइन, तपाईँहरूले अब यसरी अब कोसिस गरिदिनु पऱ्यो, निकालिदिनु पऱ्यो भन्दाखेरि अब के भन्नु भन्दाखेरि अब अहिले हामीले चाहिँ अब निकाल्न सक्ने अवस्था छैन, तर अब बहिनीले अब त्यसरी बहाना बनायो भने अथवा कसैको यता बिरामी फोटो हालिदियो भने उनीहरूले पठाउँछन् भनेर त्यसरी भन्नुभयो दाइले होइन। अनि त्यसो गरेर अब हामीले यता बिरामी भनेर यता पनि भन्यौँ, त्यसरी नै भन्यौँ, यसरी आमा बिरामी छ होइन, एकदमै अन्तिम अवस्था छ भनेर पनि यसरी गर्दाखेरि पनि अब उता भन्दो रहेछ, अब त्यो मर्ने भयो भने अब जसो नि भइहाल्छ होइन, एक दिन मर्नुपर्छ यस्तै यस्तै भनेर ऊ टार्दो रहेछ कि, टार्दो रहेछ। अनि यसरी अनि नपठाउने।
घरमा बुढा मऱ्यो भन्दाखेरि नपठाउने।
जे होस्, अहिले पछिल्लो समयमा त सृजनाले अब नेपाल नै जान पाउँदैन कि भनेर माया मारिसक्नु भएको रहेछ हामीसँग कुराकानी गर्दाखेरि। तपाईँहरूलाई चाहिँ कस्तो लाग्थ्यो, के लाग्थ्यो?
अब हामीलाई पनि अब यसरी गर्दाखेरि अब बेलामा भन्थे होइन, अब कहिले त यस्तो लाग्छ अब यतै बित्ने हो कि भन्ने पनि गर्नुहुन्थ्यो बहिनीले होइन। अब यसरी प्रायः भाउजूसँग बोल्दाखेरि मैले सुन्थेँ, अब मेरो श्रीमतीसँग बोल्दाखेरि अनि त्यसरी गर्थे। अनि अब पछि अनि बहिनीले अब लास्टै भइसकेपछि अनि यहाँको त्यस हजुरहरूको सहयोग लिनुभयो र अनि हामीलाई पनि फोन नम्बर पठाइदिनु भयो, त्यसपछि गरेँ।
जस अब त आउनुहुन्छ भन्ने ढुक्क भइसकेको छ है।
हजुर अब ढुक्क छौँ, जस अब अस्ति भिडियो आइसक्यो होइन, अब यस हजुरहरूले निश्चित अब निकालिदिनुहुन्छ भन्ने अब ढुक्क छौँ, खुसी पनि लागेको छ।
त्यसो धेरैले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको दिदी बहिनी जस्तै अरू दिदीबहिनीहरू पनि कुवेतमा फँसेका छन्, त्यस्तालाई अथवा त्यस्ताका लागि सम्बन्धित निकायले के गरिदिनु पर्ला, तपाईँको सुझाव के रहन्छ?
अब जति पनि अब त्यस्तो अब धेरैजना होलान्, कतिपय अब भन्न नसकेको अवस्था पनि होलान् होइन। जस अब सम्बन्धित निकाय अब जस अब समस्यामा परेकाहरूले होइन सम्बन्धित निकायमा अब खोजी गर्नुपऱ्यो, जानकारी दिनुपऱ्यो होइन। अब त्यसरी थाहा पाउने साथ सम्बन्धित निकायले पनि होइन अझ चाँडोभन्दा चाँडो ध्यान दिएर होइन त्यस्तो आपद विपदमा परेका अब नेपाली चेलीहरूलाई होइन उद्धार गरोस् भन्ने अब इच्छा चाहन्छु।
हस्, कुराकानी गरिदिनु भयो। तपाईँले पनि सम्भवतः हामीलाई अहिले पहिले पनि फोन गर्नुभएको थियो, तपाईँलाई पनि धन्यवाद छ।
हजुर यहाँलाई धेरै धेरै धन्यवाद। जस हामी त एकदमै अब आशा छ हाम्रो बहिनी आइपुग्छ निश्चय नै, एकदम खुसी लागेको छ। हस् धन्यवाद।
नानु, नानु अब नरुने हस्, ल मम्मी आउँदै हुनुहुन्छ, 3-4 दिनपछि मम्मी घर आइपुग्नुहुन्छ।
खानुको मात्रै ध्यान दिनु।
मम्मीलाई के ल्याइदिने भन्नुहुन्छ त भन्नु त?
साइकल।
साइकल? साइकल चढ्न मन छ? हो? अनि साइकल पनि रुँदै माग्ने त अब? नरुने हस्। अब आउनुहुन्छ, राम्रोसँग पढ्ने, मम्मीसँग बस्ने है। अरू केही भन्नु छ? छैन है। आदरणीय दर्शकवृन्द, यति बेला हामी सृजना प्रजाको घरमा आइपुगेका छौँ र उहाँकी छोरी, सासु आमा र दाईसँग कुराकानी गऱ्यौँ। उहाँलाई जस पर्खाइमै, उहाँको पर्खाइमै दिन बिताइरहनु भएको रहेछ। आमाले भन्नुभयो नानीहरूको हेरचाह गर्न निकै गाह्रो भइसक्यो, कपडा धोइदिनुपर्छ, खाना पकाउनुपर्छ, म बुढी भइसकेँ भन्ने खालको कुरा पनि गर्नुभएको छ। सम्भवतः यो कुरा अलि पहिल्यै हामीलाई थाहा भएको भए हामी पहिल्यै उद्धारको प्रयासमा लाग्ने थियौँ र अहिलेसम्म सृजना प्रजा घरमा आइसकेको हुनुहुन्थ्यो। तैपनि ढिलै भए पनि हामीलाई खबर गर्नुभयो र हामीलाई निरन्तर उहाँको उद्धारका लागि सम्बन्धित निकायसँग कुराकानी गरिरहेका छौँ। सम्भवतः 3 देखि 4 दिनसम्म उहाँको उद्धार गरेर नेपाल भित्र्याउने प्रयास गरिरहेका छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद।